मलाई पहिलेदेखि नै आमा बित्नु हुँदाखेरि नै मलाई एकदम गाउन मुडै थिएन, गीत गाउँदिनँ होस् भने। तर मलाई चाहिँ अब दाईहरूले घरमा एकदम धेरै सम्झाउनु भयो क्या दाईहरूले, तँ एउटा सपना बोकेर गएको छस्, यो आमाको सपना पनि हो होइन। अब आमा फेरि लङ्स क्यान्सर भएर बित्नुभयो होइन। अनि क्यान्सर भएपछि अब लास्ट स्टेज हुनुहुन्छ, बचाउनु पनि सक्दैन, केही उपाय पनि छैन भने चाहिँ एउटा आमाको सपना चाहिँ पुरा गर्नुपर्छ, तैँले जसरी पनि गीत गाउनुपर्छ भनेर दाईहरूले भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। अनि तर मन त कहाँ मान्छ र होइन, मन त मान्दैन, त्यही पनि आफ्नो मनलाई दरिलो बनाएर एउटा यता कम्पिटिसन छ होइन, उता आमाको याद त्यो हुन्छ नि पल पल आइरहेको छ होइन। अनि रुममा बसेर रोइरहन्थेँ क्या म एक्लै। म त्यतिखेर हुँदाखेरि भोइस अफ नेपालको हामी टप फाइभमा पुग्दाखेरि म कोहीसँग पनि हुन्छ नि घुलमिल भएर एकदम गफ गर्ने त्यस्तो कहिले पनि मलाई मन लागेन क्या। जतिखेर नै आमाको याद आउने अनि आमासँग कुरा गरिराख्ने होइन, भिडियो कल गरिराख्ने, अनि आमालाई सम्झेर अब एक्लै रुममा रोइराख्ने त्यस्तो कुरा त्यस्तो भइरह्यो। पछि आमा बित्नु पनि भयो। अनि एउटा सपना चाहिँ पुरा गर्नुपर्छ भनेर दाईहरूले पनि एकदमै त्यतिखेर हौसला बढाउनु भयो। त्यो कारणले पनि म अझै केही स्टेपहरू पार गर्न सफल पनि भएँ।